ल गुड मर्निङ सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ कोरा 26 हामी आखिरतिर म जाँदैछौँ इभेन्ट हुने ठाउँमा। अनि आज हाम्रो 7 बजीदेखि सुरु हुने इभेन्ट हो। अब हामी यहाँदेखि हिँड्दैछौँ, अगाडि इभेन्टमा गएर के कस्तो हुन्छ, आज कता कता जान्छौँ म तपाईँहरूलाई सबै देखाउँछु। हामी चाहिँ अहिले होन्डा सोरुमनिर ठ्याक्क आइपुग्यौँ। केटाहरू अलरेडी आइसकेका छन्। आकाश दाइहरू आउने बित्तिकै एनर्जीको लागि चाहिँ केरा र एउटा फ्रुटी अहिले दिन्छन् रे दाइहरू।
टी सर्ट दिएन
यहाँ चाहिँ अझै धेरै मान्छेहरू त आउनै बाँकी छ। ल हेरौँ अहिले के कति आउँछन् त्यो अनुसार देखाउला। ल यहाँ चाहिँ हल्का स्वागत कार्यक्रम हुँदैछ।
हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत एवं हाम्रो रुटको बारेमा र आजको कोराको बारेमा एकमुष्ट रूपमा जानकारी गराइदिनका लागि र शुभकामना मन्तव्य राखिदिनका लागि यस दाङ साइकल सिटीका उपाध्यक्ष विमल श्रेष्ठजीलाई अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा दाङ साइकल सिटीका राजा आजको यस कार्यक्रमका सभाध्यक्ष दाङ साइकल सिटीका अध्यक्ष हरि श्रेष्ठज्यू, उपाध्यक्ष लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री माननीय पटन कार्यक्रमका विशिष्ट अतिथि घोराही महानगरपालिका वार्ड नम्बर 15 सञ्चालन गरिदिनका लागि उपस्थित सुरक्षाकर्मीज्यूहरू, कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण साइक्लिस्टहरू र हामीलाई माया गरेर पाल्नुभएका सम्पूर्ण साइकल प्रेमी महानुभावहरूलाई सर्वप्रथम म ससम्मान अभिवादनका साथै आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो कोरा भन्दाखेरि के हो भन्ने जस्तो लाग्छ होला यहाँहरूलाई। यो कोरा भनेको तिब्बतियन भाषाबाट लिएको हो। यसको अर्थ चाहिँ परिक्रमा भन्ने हुन्छ। हामीले साइकलको माध्यमबाट स्थानीय स्तरमा रहेका पर्यटकीय स्थल, धार्मिक स्थलको परिक्रमा गर्ने र पर्यटन प्रवर्धनमा त्यसलाई टेवा पुर्याउने उद्देश्यले यो सन् 2011बाट सञ्चालन भएको हो। हामीले यो 2021बाट दाङमा सुरु गरेका हौँ। अहिले हामी यो छैठौँ संस्करण यहाँ गर्न गइरहेका छौँ। र यस सँगसँगै हामीले चाहिँ एउटा चाहिँ पर्यटकीय प्रवर्धन, धार्मिक स्थलको प्रवर्धनका साथसाथै यसलाई सामाजिक कार्यमा पनि जोडेका छौँ।
भोइस रेकर्ड चाहिँ दाइलाई दिनुपर्ने थियो, माइक साइक छ र हामीसँग भएको अरूबाट हानिहाल्ने फोटो।
हामीले यो प्रत्येक साइक्लिस्टहरूले आजको चाहिँ कति किलोमिटर यात्रा गर्नुहुन्छ, प्रत्येक 1 किलोमिटरको 5 रुपियाँको दरले गर्नुभयो भने त्यो उहाँले कति किलोमिटर गर्नुहुन्छ र त्यसबाट उठेको पैसा हामी सामाजिक कार्यमा जहाँ जरुरी छ त्यहाँ चाहिँ यो प्रदान गर्ने कार्यक्रम पनि रहेको म जानकारी गराउन चाहन्छु। र धेरै नलम्बाई आजको रुटको बारेमा म यहाँ जानकारी गराउन चाहन्छु। आजको रुट हो हाम्रो शुभारम्भ यहाँबाट भएर शहीद गेट, शहीद गेटबाट तुलसीपुर चोक, दामोदर चोक, पुरानो ब्याङ्क रोड, गणेश मन्दिर भएर ट्राफिक चोक, ट्राफिक चोकबाट अम्बिकेश्वरी, अम्बिकेश्वरीबाट यो अम्बापुर भएर बैलडाँडाको तल्लो बाटोबाट हामी चाहिँ जाने, बैलडाँडाको तल्लो बाटोबाट भएर हामी डबरी पुग्छौँ।
मेरो के छैन यार।
डबरीबाट चौबेरा, चौबेराबाट सिधै हामी हाइवे निस्केर बरगद्दी, बरगद्दीबाट घनीबगिया र घनीबगियाबाट त्यो एउटा नयाँ पुल बनेको छ अहिले, त्यो पुल भएर हामी पनौरा निस्किन्छौँ र पनौराबाट हाम्रो पर्यटकीय धार्मिक स्थल चाहिँ पाण्डवेश्वर महादेव धारापानी धाममा गएर हामी त्यहाँ दर्शन गरेर त्यसपछि हामी पुनः त्यही बाटो आएर मालाइनमा आएर हाम्रो कार्यक्रमको समापन रहेको छ। हाम्रो खानाको व्यवस्था पनि त्यही छ। म अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णलाई समापन कार्यक्रममा पनि उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो त्यहाँ सर्टिफिकेट डिस्ट्रिब्युसन गर्ने कार्यक्रम पनि रहेको जानकारी गराउँदै हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो यहाँ गरिमामय उपस्थिति जनाइदिनु हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सुरक्षाकर्मी लगायत सम्पूर्ण साइक्लिस्ट र साइकल प्रेमीहरूलाई म पुनः एकपटक हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ गर्दछु।
तिमीले गरेन भिडियो? आज गरेन भिडियो?
धन्यवाद। जय साइकल।
एम
लगायत सम्पूर्ण आजको साइकल यात्रामा परिक्रमामा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेशबाट नमस्कार गर्न चाहन्छु। म धेरै लामो समय नलिकन मलाई वास्तवमा दाङमा हाम्रो घोराईमा पनि यो साइकल कल्चर छ, साइकल सिटी एसोसिएसन भने मलाई थाहा पनि थिएन। अत्यन्तै खुसी लाग्यो। नेपालगञ्जमा, बुटोलमा, पाल्पामा धेरै ठाउँमा यो 2 वर्ष म 2000 पुगेको र धेरै ठाउँमा सहयोग पनि गरेको पर्यटन मन्त्रालयबाट यो साइकल यात्रा कार्यक्रम।
दाइ मोबाइल पाउनु ममा। ल हाम्रो चाहिँ यात्रा सुरु भयो यहाँबाट। अब हामी चाहिँ अगाडि, अब दाइहरू अगाडि लिड गर्दै हुनुहुन्छ, के कति कहाँ कहाँ पुगिन्छ त्यही अनुसार हिँडिन्छ। हिँड्नुपर्छ। आज तपाईँको छैन भिडियो गर्नुभएको छ नि? ल ठिक छ, ल जाउँ। अब अगाडि के कतासम्म दाइहरूले घुमाउनुहुन्छ बजार अब एरिया। आखिर त्यो एकजनाको पछाडि हिँड, त्यहाँ गइहाल त्यो भाइको। ल हामी अगाडि जान्छौँ। अगाडि लास्टै छन् मान्छेहरू, म चाहिँ लास्टै पछाडि छु। हामी चाहिँ अहिले के भन्छ यो ब्याङ्क रोडको बाटोबाट त्यो के भन्छ गणेश मन्दिर कि के हुँदै जाने अरे, त्यहाँ जाउँ। त्यहाँबाट फेरि दाइहरूले के कता लग्नुहुन्छ त्यही अनुसार म देखाउँछु नि। आज कोराको अर्थ के हो त्यही अनुसार म भिडियो पनि त्यही अनुसार गराइदिन्छु। अब जहाँ पाइ त्यहीको भिडियो बनाउनु भन्दा अब कोरा भनेको त्यही मठ मन्दिरहरूलाई परिक्रमा गर्ने, घुमाउने है, के भन्छ मठ मन्दिरहरूलाई देखाउने हो। अब त्यही अनुसार म मठ मन्दिरहरू के कस्तो हामी के कता पुग्छौँ त्योहरू देखाउँछु। अरू त्यो बाटोमा हिँडेको यताउता त खासै म बनाउँदैन होला, जे जस्तो छ अब यसो अलिअलि मिलाएर हेरौँ न त है। ल यहाँनिरको मन्दिर हल्का घुमाएर दर्शन गरेर सबैजना फर्किँदैछौँ हामी माथितिर। अब हाम्रो सायद उता अम्बिकेश्वरीतिर हुन्छ होला, दाइहरूले अगाडि कुदाउँदै हुनुहुन्छ, के कता कुदाउनु भएको छ त्यही दाइहरूको फलो गर्ने हो। ठिकै छ, गइरहेको छौँ बिस्तारै हामी पनि। हामीसँग एउटा सानो प्यारो भाइ पनि आइरहेछन्, कति क्युट हेलमेट छ भाइको। ठिक छ, हामी अगाडि जाँदैछौँ। साथीहरू अब अगाडि गइसक्नुभयो, अब के गर्नु, यहाँ बिस्तारै जाँदैछौँ हामी चाहिँ। अब मैले सँगै लिएर आएको आकृतिलाई छाडेर हिँड्नु पनि भएन, त्यही भएर हामी चाहिँ बिस्तारै जाँदैछौँ। अम्बिकेश्वरी मन्दिर भएर फेरि फर्किन्छौँ हामी त्यो बाटो सब देखाउँछु म अगाडि। हामी चाहिँ अहिले ठ्याक्कै अम्बिकेश्वरी मन्दिरनिर आइपुगेका छौँ। यहाँ अम्बिकेश्वरी मन्दिरनिर साथीहरू अगाडि उतापट्टि साइडमा छन्, यता दाईहरू सबै यता अगाडि हुनुहुन्छ। अगाडि के कस्तो भइरहेछ त्यहाँ गएर फोटोसोटो खिच्ने होला अलिअलि, अनि त्यसपछि फर्किन्छौँ हामी फोटोसोटो खिचेर। अगाडि दाईहरू अगाडि हुनुहुन्छ। ल आज चाहिँ हामी ठ्याक्कै कोरामा आए बेला मैले चाहिँ हाम्रो मेचीदेखि महाकाली यात्रा गरेको हाम्रो ब्रदर यहीँ घोराईबाट दाङबाट भेटिसकेको छु। ल एउटा सानो के शब्द भनिदिनु न मेरो ब्लगमा पनि।
सर्वप्रथम त दाङ साइकल सिटीलाई धेरै धेरै धन्यवाद। एक प्रकारको यो कार्यक्रम राखेर तपाईँहरूले एउटा सभ्य र भव्य रूपमा तपाईँले सम्पन्न गर्न गइरहनु भएको छ। गएको वर्षभन्दा अहिले केही चेन्ज छ भन्ने मैले सुन्नमा आइरहेको छु र यस पर्यटकीय स्थल, धार्मिक स्थललाई हामी भिजिट गर्दै हामीले दाङलाई एक्सप्लोर गर्ने हाम्रो अहिले उद्देश्य रहेको छ। र कोरा 2026मा सम्पूर्ण देशव्यापी रूपमा जुन तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, विभिन्न जिल्लामा पनि तपाईँले यो कार्यक्रम गरिरहनु भएको होला, सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यही नै हो।
ल ब्रदरलाई मेरो ब्लगमा दुईवटा शब्दको लागि एकदम धन्यवाद है।
हस् हस्, thank you, thank you.
ल सेफ राइड है, अगाडि जाउँ।
हस्, thank you, thank you.
ल हामी चाहिँ अहिले ठ्याक्कै यो चौगेरा मन्दिर छिरिसक्यौँ। चौगेरा मन्दिरमा दाईहरू पनि भित्र हुनुहुन्छ। गाडीको व्यवस्था भएन र? गाडीको व्यवस्था भएन र?
गाडी भन्दै कसलाई गाडी
अनि अति अप्ठ्यारो भयो भने त ल्याउनु पर्ला त नि, वहाँबाट तलबाट आउँदाखेरि त गाह्रो होला त नि, माथि जाने बेला त सकिन्छ, मान्छे लिएर आउनु पर्ला त अहिले आउने बेला।
के चिज?
अनि धारपानी आउँदाखेरि त गाह्रो हुन्छ क्या, जाँदाखेरि चाहिँ ओह्रालो छ, केही फरक पर्दैन
खुट्टा जाम रहेछ मेरो।
तिम्रो, त्यही भएर स्पिड नचलाऊ कि, आरामले जाऊ नाचेर, आरामले जाऊ नाचेर, केही फरक पर्दैन क्या। ल हामी चाहिँ अहिले चौगेरा मन्दिरबाट निस्किसक्यो। अब हामी यहाँबाट बाटै बाटो भएर यो चौगेरा गेटबाट तल गएर नयाँ पुल बनेकोबाट त्यहाँबाट चाहिँ धारपानी मन्दिरतिर छिर्छौँ होला। ल अहिले चाहिँ हामी धारपानी आइपुग्यौँ लगभग। यो उकालो कट्यो भने धारपानी आइहाल्छ। धारपानी मन्दिर दर्शन गरेर फेरि हामी यहाँबाट फर्किन्छौँ। अहिले चाहिँ हाम्रो धारपानी मन्दिरसम्मको छ अहिलेलाई चाहिँ। ठिक छ, कस्तो भइरहेछ? रमाइलो भइरहेछ नि होइन आकाश दाइ? ल ठिक छ, ठिक छ। अगाडि महेन्द्रलाई कस्तो फिल भइरहेछ आज? बवाल भइरहेछ, रमाइलो लागिरहेछ? किन आम्ला भन्ने त भएको छैन। वार्मअप हो नि, एक्सर्साइज वार्मअप मात्र, नाचेर पेला केही फरक पर्दैन। हजुर ल अहिले चाहिँ हामी ठ्याक्कै यो के भन्छ धारापानी मन्दिर आइपुगेछौँ। धारापानी मन्दिरमा चाहिँ ठ्याक्कै आरती चल्दै रहेछ। केटाहरू यहाँ छन्, अझै आउनु बाँकी छ, केटाहरू धेरै छन् तलबाट आउने। ल ठिक छ। ल हामी चाहिँ एकछिन बस्छौँ, यहाँ पानी पनि परिरहेछ, त्यसपछि निस्किन्छौँ होला, पानी सानी पिरो भयो भने। ल हामी साइकल यात्रीहरू आएकोहरू यहाँ यसो अलिअलि नाचगान हुँदैछ, डिस्टर्ब नगर न।
सो अलराइट गाइज, हामीहरू चाहिँ धारापानी, धारापानी
ल ल भजनमा एकछिन नाच्नु पऱ्यो, नाचौँ नाचौँ, ल नाचौँ न एकछिन सबैजना नाचौँ न, नाच के
हेर्नु टिकाराम दाइ, टिकाराम दाइ भन्छ नि।
खै टिकाराम दाइ, दाइहरूको डान्स चल्दैछ यहाँ चाहिँ। हाम्रो सरवन दाइ नि हुँदैछ यहाँ दाइहरूसँग।
छेक्ने होइन नि अर्कालाई यार।
सरन दाइ के यस्तो हेर्नु न यहाँ छेक्न आएको।
अहिले हामी श्री पाण्डवेश्वरी महादेव मन्दिरमा छौँ, यानि कि विश्वको ठुलो त्रिशूल भएको स्थानमा छौँ। यस कोरा 2026 साइकल टोली अहिले विश्वको सबैभन्दा ठुलो त्रिशूल भएको स्थानमा छ, तपाईँ देख्न सक्नुहुन्छ। आउनु गुरु।
ल हामी चाहिँ अब फर्किन लाग्यौँ। अलिकति टाइम हामी त्यहाँ हल्का नाचगानहरू गऱ्यो अनि बस्यो अलिअलि। पानी परेर झ्याउ गऱ्यो, त्यही भएर पानी पानी नहिँडौँ भन्ने भएको थियो। फेरि अब ए यसले यस्तै गराउँछ हिँडिहालौँ भन्नुभयो। दाइहरू अगाडि हिँड्नु भएको छ, अझै दाइहरू पछाडि पनि हुनुहुन्छ, गइरहेको छौँ। अब हेरौँ, अब हामी डाइरेक्ट जान्छ होला मालाइनमा गएर एकछिन अलिअलि कार्यक्रम गरेर त्यसपछि चाहिँ अनि हामी छुट्टापट्ट हुन्छ, हाम्रो एन्डिङ चाहिँ त्यही मालाइनमा हुन्छ। ल हामी चाहिँ मालाइन आइसक्यौँ, अरू अगाडि आइसकेको थिएँ, हामी चाहिँ बिस्तारै आयौँ, हल्का ढिलो भइहाल्यो। ठिक छ, हामी पनि आइपुग्यौँ। अब खानपानीको व्यवस्था के कस्तो छ अनि त्यही अनुसार। ल अब हामी चाहिँ होटल मालाइनमा आइसक्यौँ। अब यहाँ चाहिँ हल्का सानो सानो कार्यक्रम हुँदैछ, ब्यानर सानो टङ्गाएर अलिकति भाषण सासन हुन्छ होला। दाइहरू सब छन्, यता यता दाइहरू हुनुहुन्छ सबैजना।
सभापति, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सचिव सबिन क्रियाशीलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कोरा साइक्लिङ च्यालेन्जमा उपस्थित सम्पूर्ण साइक्लिस्टहरूलाई र सम्मान यता स्थान महासङ्घको लागि हार्दिक
ताली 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 बजाऊ न।
खै कस्तो आएको छ?
आएको छैन क्या, कस्तो पनि आएको छैन।
साइकल सिटीका सदस्य तथा मायाकाजी साइकल यात्री प्रसाद भाइको पनि जर्मनी उसको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
ल ताली ताली।
र आजको यो कोरा साइक्लिङ च्यालेन्जको अनुभव आफ्नो सेयर गरिदिनको लागि म प्रसाद भाइलाई
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई र उपस्थित यस कोरा साइक्लिङ 2026मा उपस्थित हुने सम्पूर्ण हाम्रो साइक्लिस्ट टोली घोराही साइकल सिटीका सदस्यहरूलाई धेरै धेरै धन्यवाद छ। जो तपाईँहरू आएर एउटा यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुभएको छ। र यो वर्ष चाहिँ अर्को 2027मा पनि हामीले यो कार्यक्रमलाई अझ सशक्त रूपमा अगाडि बढाउनेछौँ। र साइकल भनेको स्वास्थ्य सँगसँगै हाम्रो फिजिकल मेन्टल्ली सबै कुरामा हामी हेल्दी हुन सक्ने एउटा, हजुरले पनि यस खेलकुद यस अब हाम्रो साइकल दाङ साइकल सिटीलाई पनि तपाईँले मेयर भइसकेपछि तपाईँले एक प्रकारको यसमा के गर्न सकिन्छ आफ्नो क्षेत्रबाट तपाईँले हेर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यो उत्सव भिडियो गरिदियो कि
म त चलाउन आउँदैन।
अहिले यहाँ लाइन नै के सबै हो।
त्यो त मैले बुझेँ कि यस्तै होल्ड गरेर राख्नु।
विमल थापा, विमल थापा आइहाल्नुहोस् है, विमल थापा आउनुहोस्।
हजुरको छत्रछायामा क्रिकेटको विकास भएको छ, अब यो पनि
गौरव दवाडी, गौरव सर है।
यो पछि फेर्नु होला है यो।
होइन, विमल थापा विमल थापा।
उसो भाइ ऊ देखिन्छ कि धमिलै धमिलो यहाँ हेर्नु न।
दीपक पाण्डे।
सुरेश पुन मगर, सुरेश भाइ,
यो गराइदिनु, thank you.
विजय घरती मगर,
के हो त्यो सर्टिफिकेट? के हो सर्टिफिकेट? खोइ केही गर्नु घरमा सर भने एउटा फ्रेम बनाएर
आकाश बुढा,
सरी त यार, बिर्सेँ यार फोटो खिच्ने यार।
आकाश बुढाको ऊ त्यहाँ ऊ तिनले खिचेको छन्। तिम्रोमा ऊ भएन क्या।
विवेक राज भण्डारी,
दाइ फोटो हेर्नु है,
विवेक राज भण्डारी हुनुहुन्छ भने अलिक पछाडि लिँदा पनि हुन्छ है।
तिम्रो पाला आयो।
राजकुमार चौधरी,
त्यो पकड त फोटो खिच एउटा।
भरत घरती।
ल हुन्छ।
ल सबै साथीहरूलाई म एकैछिन 5 मिनट एउटा कुरा मात्रै गर्छु है।
ल ल ल सबैले सुनिदिउँ है यता।
ल म विशेष गरी यो दाङ साइकल सिटीलाई धन्यवाद दिन चाहन्छु। यसका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, आज जति पनि यो साइक्लिङ आज योमा सहभागी जनाउनु भयो यो कोरा 2026मा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र सुरक्षा निकायबाट पनि साथीहरू आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले यो दाङ घोराईलाई कसरी राष्ट्रिय स्तरमा नै चिनाउने भनेर विभिन्न कामहरू गरिरहेका छौँ। त्यो अन्तर्गत आज बिहान पनि यहाँहरूको साइक्लिङमा हामी सहभागी भयो, उद्घाटन भयो। म अम्बिकेश्वरी मन्दिरसम्म पनि यहाँहरूको पछि पछि पुगेँ र मलाई अलिकता थोरै अब अलि नयाँ नयाँ कुरा गरिरहने भएका कारण मलाई यही यहाँहरूसँग जोडिँदा जोडिँदै आज चाहिँ एउटा अलि नयाँ काम गरौँ जस्तो पनि लाग्यो। म त्यसले गर्दाखेरि विशेष गरी दाङ साइकल सिटीलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि यहाँहरूले प्रत्येक वर्ष यो कार्यक्रम गरिरहनु भएको छ। एउटा यो आज देशभरि यस प्रकारको कार्यक्रम पनि भइरहेको छ। म सबै जति पनि यो साइक्लिङ कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ, लागिरहनु भएको छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यो दसैँ तिहारको बिचमा मेरो अनुरोध हो दाङ साइकल सिटीलाई, यहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट साथ सहयोग समर्थन कहाँ कहाँ जानुपर्ने हो हामी पूर्ण रूपले चाहिँ जान तयार छौँ। तर यसको नेतृत्व चाहिँ दाङ साइकल सिटीले गरोस्। कम्तीमा पनि लुम्बिनी प्रदेशका अब दाङको त स्वाभाविक रूपमा 400-500 साइक्लिङमा सहभागी भएका साथीहरू हुनुहुन्छ होला नै, त्यो बाहेक अन्य 11वटा जिल्लाका पनि व्यक्तिहरूलाई सहभागी बनाएर यो दसैँ तिहारको बिचमा हामीले चाहिँ यो घोराई पर्यटन सर्किटका रूपमा चाहिँ घोराईलाई चाहिँ विकास गर्न सक्छौँ भनेर एउटा नयाँ परिकल्पना चाहिँ अगाडि सारेका छौँ। तपाईँहरूले देख्नुभयो यहाँहरूको चाहिँ यो उद्देश्य पनि यो क्षेत्रको पर्यटनलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, आफू स्वस्थ पनि कसरी हुन सकिन्छ भन्ने सवालमा नै होला। हामीले अहिले राप्ती अञ्चलमै, साबिक राप्ती अञ्चलमै सबैभन्दा बढी धार्मिक र प्राकृतिक रूपले चाहिँ सुन्दर ठाउँ यही घोराईकै वरिपरि रहेछ। तर त्यसको हामीले अहिले पनि प्रचार प्रसार र विकास गर्न सकेका छैनौँ। म दाङ साइकल सिटीलाई मेरो तर्फबाट अनुरोध के हो भने हामीले चाहिँ यो धार्मिक पर्यटन सर्किटको कुरा गरिरहँदाखेरि तपाईँहरू आज पनि अलिकता घुम्नुभयो, हामीसँग हेर्नुहोस् त यति चाहिँ यो विश्वमै बिकाउन सक्ने ठाउँहरू छ। यहीँ चाहिँ हामीसँग रामायणकालीन महाभारतकालीन सभ्यतासँग जोडिएको बबई नदी छ, जसलाई चाहिँ धार्मिक दृष्टिकोणले त्यसलाई सरयू नदी पनि भनिन्छ। यहीँ यो 1 नम्बर वडामा यसको चाहिँ माल झाँक्री सामुदायिक वनभित्र यसको शिर छ बबई नदीको। तपाईँहरूले कतिको याद गर्नुभयो होला, करिब 1.5 वर्ष अगाडि भारतमा चाहिँ महाकुम्भ मेला आयोजना भयो। त्यहाँ विश्वभरका 77 करोड मान्छेले त्यो नदीको छेउमा गएर नुहाए, धर्मकर्म हुन्छ भनेर उहाँहरू जानुभयो। करिब 50-60 लाख त नेपालीहरू मात्रै त्यो नदीमा गएर नुहाए। तर हामीले अहिलेसम्म के कल्पना गरेनौँ, के खोजिनौँ भने त्यो नदीमा यही बबईको पानी गएर मिसिन्छ के। हाम्रो शिर यहीँ छ, पवित्र ठाउँ यहीँ छ, तर हामीले त्यो ठाउँमा चाहिँ एकजना मान्छेलाई पनि लग्न सकेका छैनौँ। तसर्थ मेरो अनुरोध के हो भने दाङ साइकल सिटीलाई हामीले कम्तीमा पनि यो धार्मिक पर्यटन सर्किटको कुरा गरिरहँदाखेरि हामीले हाम्रो यो यात्रा त्यो बबईको शिरबाट सुरु गरेर यहाँ चाहिँ धारपानी धाम, त्यहाँबाट उत्तर बाहिनी, यहाँ मन्ठोरिया, यसै गरी चाहिँ बाह्रकुने, यताबाट चाहिँ हामीले गुम्बा, त्यसै गरी यहाँ चाहिँ अम्बिकेश्वरी मन्दिर छ, चौघेरा छ र यो सर्किट चाहिँ हामीले चाहिँ यो घोराईलाई चाहिँ कसरी पर्यटन रूपमा चाहिँ विकास गर्न सक्छौँ भन्ने सवालमा चाहिँ कम्तीमा पनि यो दसैँ र तिहारको बिचमा हामीले घोराई बनाऊ अभियानको तर्फबाट त्यो कार्यक्रम अगाडि लन्च गरिरहँदाखेरि त्यसको नेतृत्व चाहिँ दाङ साइकल सिटीले गरोस् र यो लुम्बिनी प्रदेशकै सबै जो चाहिँ साइक्लिङमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरूको यहाँहरूको यहाँ विभिन्न चाहिँ जिल्ला स्तरीय, विभिन्न पालिका स्तरीय पनि यहाँको समिति भएका कारण हामीले अलिकति नयाँ कुरा गरौँ। ती ठाउँहरूमा आज जसरी चाहिँ एकछिन मैले देखिरहेको थिएँ अघि सामाजिक सञ्जालहरूमा यहाँहरू गएर धारपानीमा एकछिन त्यहाँ चाहिँ भजन कीर्तन पनि गरेको होइन, नाचगान गरेको पनि मैले देखेँ। त्यस्तै गरिकन हामीले कम्तीमा पनि 2-4 घन्टा एक ठाउँमा बस्ने, त्यो ठाउँको चाहिँ कसरी विकास गर्न सकिन्छ, त्यो ठाउँलाई हामीले कसरी अगाडि लैजान सक्छौँ, बढीभन्दा बढी बाहिरबाट चाहिँ मान्छेहरूलाई चाहिँ घोराईमा चाहिँ कसरी ल्याउन सक्छौँ भन्ने कुराहरू पनि छलफल गर्ने, त्यहाँ जनप्रतिनिधिदेखि लिएर सुरक्षा निकायदेखि लिएर पत्रकारदेखि लिएर सबैको सहभागितामा त्यो साइक्लिङ सुरु गर्ने, त्यही टोली चाहिँ ठाउँ ठाउँमा आउँदै त्यो ठाउँको विकास हामीले कसरी गर्न सक्छौँ भन्ने किसिमको अलिकता नयाँ कार्यक्रम हामीले अगाडि सार्न सक्यौँ भने यसको पनि विकास हुने, हाम्रो गाउँठाउँको पनि विकास हुने, यो कुरालाई चाहिँ अगाडि ल्याएर जानको लागि चाहिँ म दाङ साइकल सिटीलाई पनि अनुरोध गर्न चाहन्छु र म पत्रकार महासङ्घको तर्फबाट होला अथवा म जे जेमा आबद्ध छु ती सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट यो यहाँहरूले अगाडि सारेको यो अभियानलाई सफल बनाउने सवालमा हाम्रो तर्फबाट साथ सहयोग हुनेछ भन्ने भनाइ राख्दै फेरि पनि आजको कार्यक्रममा जति पनि यहाँ भाइ बहिनीहरूको साथीहरूको चाहिँ सहभागिता रह्यो, दाजुहरूको सहभागिता रह्यो, उहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिका रूपमा यहाँहरूले आमन्त्रण गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै आफ्नो भनाइ विशेष धन्यवाद।
पत्रकार महासङ्घ
आवाज अलिक सानो छ क्या।
सचिव सबिन प्रियासनज्यू, अतिथिज्यूहरू, हाम्रो सुरक्षाकर्मी निकायका अतिथिज्यूहरूलाई र यहाँ पत्रकार साथीहरू पनि देखिरहेको छ, उहाँहरूलाई र साइकलमा आबद्ध सम्पूर्णलाई एकमुष्ट रूपमा आज कार्यक्रम सफल बनाइदिनु सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र भन्नैपर्छ, हाम्रो सबिन सरले जुन दाङ अभियानको जुन एउटा नारा लिएर अगाडि बढ्नु भएको छ, पक्कै पनि तपाईँहरूलाई चाहिँ हाम्रो साइकल सिटीले के गर्न सक्छ, तपाईँ हामी मिलेर अगाडि बढ्नेछौँ भनेर एउटा प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ। र हामीले चाहिँ यो व्यक्तिगत मात्र नभएर पनि हामी एउटा संस्थाको रूपमा चाहिँ लिएर गएका छौँ र यसलाई हामीले दाङ जिल्लालाई चिनाउने उद्देश्यले गत वर्षमा पनि हामीले नेपालभरिका 8-10 जिल्लाबाट हामीले चाहिँ साइकल चलाउने व्यक्तिहरूलाई ल्याएर यहाँ एउटा कार्यक्रम पनि गरेका थियौँ। त्यसले गर्दाखेरि दाङमा नआएको मान्छेहरूलाई पनि एउटा चिनाउने अवसर पनि मिल्यो। यस्ता कार्यक्रमहरू हामी सबै मिलेर यो दाङ साइकल सिटी मात्रै नभएर पत्रकार साथीहरू, सुरक्षाकर्मी निकायहरू र यहाँका व्यापारी साथीहरू सबैको साझा संस्था हो भनेर सोचेर अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मैले आशा पनि लिएको छु। र आजको यो झरीमा पनि हामीले नमानेर हामी सब मठ मन्दिरहरू चाहिँ घुमेर यहाँसम्म हामीलाई सुरक्षा निकाय यो ट्राफिक व्यवस्थापन गर्नुभयो, यहाँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू पनि आउनु भएको छ, न्युजहरू चाहिँ मैले देखिराखेको छु, धेरै न्युजहरू चाहिँ फेसबुकमा आइसकेको छ। यसले पनि दाङ जिल्ला साइकल सिटीलाई धेरै अगाडि बढाउनेछ भन्ने चाहिँ आशा पनि लिइरहेको छु। र विगत अब आउने वर्षमा अझ योभन्दा पनि अझ राम्रो कसरी गर्न सकिन्छ, अझ ठुलो कसरी गर्न सकिन्छ, अझ प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने तपाईँ हामी सबै मिलेर एउटा सरसल्लाहले अगाडि बढ्नेछौँ भन्दै आजको यो दाङ साइकल सिटीले राखेको कोरा साइकल च्यालेन्ज भव्य रूपले यहाँहरू सबै मिलेर सफल बनाइदिनु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
ल यहाँ चाहिँ खानाको लाइन छ। ल मैले पनि लिएर आइसकेँ खाना, केटाहरू चाहिँ खाइसकेको छन् यहाँ, सबैले खाइसक्यो। अब मेरो पालो लास्ट हो। मैले चाहिँ सब बसेको सब खाँदैछन् है खाना।
अब मैले ल्याम अब सुरक्षित ल्याम ल्याम ल हाल्ने खाऊ ल।
अनि ल्याम ल्याम त समझ हुँदैन।
सुरुवातमा त्यो भयो कि त्यो स्ट्यान्डर्ड।
ल हामी चाहिँ अब यहाँबाट छुट्टिन्छौँ होला, नास्ता सास्ता भयो, जाउँ। के भयो? पान हामी लाग्छौँ है।
अनि भएको भए पनि त्यस्तै अरे हामी अहिले
खै ल साथीहरू, आजको कोरा चाहिँ यहीँ सक्यो हाम्रो चाहिँ। अब हामी यहाँबाट घर घर जान्छौँ, अरू पनि घर घर गए। यो के गरिरहेको छ पागलले?
यसलाई हो कि पकाउने।
ल त्यही हो, अब नेक्स्ट राइड कहिले के कता हुन्छ, यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेलाई लाग्यो हामी चाहिँ।